हामी कार्यक्रममा सुनै नसकिने बडे बडे मानका मुद्दाहरूमा मात्र केन्द्रित हुँदैनौँ, तिनमा मात्र काम गर्दैनौँ। सर्वसाधारण मानिसलाई दैनिक जीवनमा भइपरि आउने झिना मसिना विषय पनि कार्यक्रममा समेट्छौँ, किनभने देख्नेलाई सानो लागे पनि भोग्नेका लागि त्यही महाकाल भइदिन्छ। एउटा मानिस प्रत्येक दिन कसैको पसलको बाटो हिँड्छ, सुन्न नसकिने अपशब्दहरूको प्रयोग गरी गाली गर्छ, थुक्छ। प्रत्येक दिन उसको यो क्रियाकलाप चल्छ र यसो भएको वर्षौं भइसकेको हुन्छ। पीडितहरू पटक पटक प्रहरीकोमा जान्छन्, प्रहरी प्रमाण नभएको भन्दै मिलापत्र गराएर पटक पटक पठाउँछ, ऊ फेरि आउँछ, पसलतिर फर्कन्छ, अपशब्दहरू बोल्छ, थुक्छ र जान्छ। कहीँ कतै केही नलागेपछि हाम्रो कार्यालयमा पीडितहरू आएका छन्। यो अनौठो रिपोर्ट हेर्नुहोस्।
नजीकको साथी, छिमेकी वा आफन्तसँग आर्थिक हिसाब किताब बिग्रियो, मनमुटाव भएको घटना धेरै होलान्। लेनदेनकै कारण कुनै दिन सबैभन्दा प्रिय भएको साथी दुश्मन बन्ने हो भने के होला? यसको पीडा भोगिरहेका छन् ललितपुर धापाखेलका अरुणा कार्की र नवराज कार्कीको परिवारले। यी थुक्ने व्यक्ति उमेशजंग पाण्डे कुनै दिन कार्की परिवारका मित्र थिए। अहिले दिनौं यो बाटो हिँड्दा पाण्डे यसरी नै थुक्न र गाली गलौज गर्ने गर्दछन्। खासमा घर जग्गाको कारोबार गर्ने पाण्डेले कार्कीसँग छोरी बिरामी परेर अत्यावश्यक परेको भन्दै 13,000 मागे। अरुणा कार्कीले बैंक अफ काठमाडौँको चेक दिइन्। यसको केही समयपछि फेरि पैसा मागेर उनले फेरि 20,000को चेक दिइन्। केही समयपछि अर्को चेक साट्न बैंक जाँदा कार्की छाँगाबाट खसे जस्तै भइन्। कारण पहिलो पटक उमेशजंग पाण्डेलाई 13,000को चेक दिएकोमा उनले 13,000को अघि 3 लेखेर 3,13,000 झिकेका रहेछन्। साथै 20,000को चेकमा अगाडि 1 थपेर 1,20,000 झिकेका रहेछन्।
मैले दिएको चेक उसलाई जम्मा दुईवटा, त्यो तेस्रो चेक हो मेरो। अनि दुईवटा अगाडि पहिलो र दोस्रो चेक उसले लगेको छ। अनि तेस्रो चेकमा चाहिँ पैसा भएन, फिर्ता आयो। फिर्ता आइसकेपछि अब ब्याङ्कमा म बुझ्न गएँ। बुझ्न गएपछि यो नाम गरेकोले यसरी झिकेर लगेको छ भन्दाखेरि अब 13,000 दिएको ठाउँमा 3,13,000 झिकिदियो, 20,000 दिएको ठाउँमा 1,20,000 झिक्यो।
यस विषयमा उनीहरू बारम्बार प्रहरी प्रशासन धाउँदा अहिले त्यो पैसा त पाए, तर पाण्डेले उल्टो सामाजिक रूपमा उनीहरूलाई बदनाम गराउन लागे। पसलकै बाटो दैनिक ओहोर दोहोर गर्ने पाण्डेले पसल अघि आएर तथनाम बोल्ने र थुक्ने काम अहिले दैनिक जस्तै गर्ने गरेका छन्। कार्की परिवारले यस्तो गुनासो गरेपछि हाम्रो टिम धापाखेल स्थित उनको पसलमा पुगेका थियौँ। यसरी जो चोर उसकै ठुलो स्वर गर्ने पाण्डेले जहाँ देखियो भेटियो त्यही यस्तो व्यवहार गर्ने गरेपछि कार्की परिवार दिक्क छन्। प्रहरीमा उजुरी दिए पनि प्रहरीले मिलापत्र गरेर छाड्ने गरेको पीडितहरूको गुनासो छ। पाण्डेले कार्की दम्पतिसँग 10 पटक प्रहरीकै रोहबरमा मिलापत्र गरिसके, तर पनि उनको व्यवहारमा कुनै परिवर्तन आएपछि पीडित परिवार हाम्रो कार्यालयमा आएका हुन्।
दर्शकहरू, हामीले भनेका छौँ विविध किसिमका समस्याहरू छन् यो समाजमा, तर ती सबै समस्याहरूलाई सम्बोधन गर्ने कोसिस हामी यो कार्यक्रम मार्फत गर्छौँ। यस विषयमा कुराकानी गर्न अहिले यतिखेर स्वयं उमेशजंग पाण्डे, जसलाई तपाईँले टेलिभिजन स्क्रिनमा थुकेको देखिरहनु भएको छ, उहाँ सम्पर्कमा आउनुभएको छ। उमेशजी नमस्ते, स्वागत छ तपाईँलाई। उमेशजी सुनिरहनु भएको छ मलाई?
रविजी नमस्कार है, नमस्कार।
हजुर नमस्कार, सुनिरहनु भएको छ?
बडो मलाई खुसी लाग्यो है, तपाईँ कहाँ मैले 2-4 दिन अगाडिदेखि पनि भेट्न खोजेको थिएँ र तपाईँलाई मैले 14-16 वर्ष अगाडि एकचोटि सूर्य विनायकमा परिचय हुने सानो एउटा अवसर पाएको थिएँ है।
खैर त्यो कुरा छोडिदिउँ, अहिले हामी आफ्नै यो विषयमा लागौँ।
ल अहिले विषयवस्तुतिर म विषयवस्तुतिर जान चाहन्छु रविजी है।
हजुर अब हजुर
र अघि मैले तपाईँको एउटा टिभी जर्नलिस्टबाट लास्ट 6 बजी मात्रै कल पाएँ होइन।
हजुर
त्यो कल पाउँदाखेरि मैले अस्ति अस्ति पनि सोच चाहिँ आएको थियो, तर त्यो आउँदाखेरि मैले प्रसङ्ग सन्दर्भ बुझिहालेँ होइन।
हजुर
तर तपाईँका जुन सन्दर्भ प्रसङ्ग आयो त्यसको ठिक विपरीत चाहिँ मसँग चाहिँ एउटा जुन मलाई ब्लेम लगाएर तपाईँका जो जो रिपोर्टिङ गर्न आछन् कार्की दम्पति है, त्यो पैसा मेरो एकदम निराधार कपोलकल्पित तरिकाले प्रस्तुत हुन तपाईँहरूका आइरहेछन्, जसको यथेष्ट प्रमाण मसँग उनीहरूले 10,000 लिने फिर्ताउने, 50,000 लिने फिर्ताउने अनि लाख लाखमा पारेपछि त्यो पैसा चाहिँ फिर्ता गर्न पर्छ भनेर एकदम कार्की दम्पतिको मिलोमतोमा चाहिँ मलाई चाहिँ एकदम चाहिँ बदनेतपूर्ण तरिकाले जुन एउटा मान्छेलाई हुन्छ नि ग्रिपमा पारेर एउटा चाहिँ उसमा पार्ने हिसाब किताबको प्रपञ्च रचेर विगतदेखि नै, विगत पनि 2-4 महिना अगाडिदेखि नभएर 3-4 वर्ष अगाडिदेखिको चाहिँ घटनाक्रम चाहिँ यो निम्तिरहेको छ है।
हजुर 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 हजुर
अब त्यो क्रममा अहिले लेटेस्ट भनौँ पछिल्लो पटक चाहिँ तपाईँको उनीहरू अहिले यो चाहिँ लास्ट यो 73 फागुन 12 गतेसम्म पनि उनीहरूको चाहिँ त्यो गतिविधिलाई चाहिँ प्रशासनले चाहिँ उ गरेर साङ्घातिक चाहिँ एउटा मलाई आक्रमण गरेर उनीहरू चाहिँ यो 73 12 9 गते फागुन 9 गते चाहिँ यो सातो बाटो,
हजुर हजुर, छोटो बनाउनुहोस् है मेरो प्रश्न अरू। हजुर, छोटोमा भन्नुहोस्। हजुर हजुर
ल सातो बाटो प्रहरी वृत्तमा चाहिँ 9 दिनसम्म कस्टडीमा बसेर अहिले मुद्दा थेगिरहेका छन् र तारिकमा पनि छन्। र स्टिल रविजी स्टिल अस्ति 12 गतेसम्म पनि अर्को उनीहरूलाई चाहिँ यो हाम्रो गोपाल प्रसाद बास्तोला जिल्ला न्यायाधीशको चाहिँ इजलासबाट चाहिँ आदेश भए अनुसारको अर्को मुद्दा पनि थेगिरहेछन्।
हजुर हजुर
र अर्को उनीहरूले जुन किसिमको तपाईँका चाहिँ न्युज 24मा चाहिँ पैसा चाहिँ पाउनुपर्छ, लिनु पर्थ्यो, मैले त्यो उ गर्दाखेरि पाएन भन्ने जुन किसिमको एउटा निराधार कपोलकल्पित कुरा छ, त्यसमा म के भन्छु भने मसँग कागज र ल्याप्सी छैन, सही साफ छैन, प्रचुर मात्रामा यथेष्ट मसँग त्यो प्रमाण छ, आधार छ।
हजुर हजुर, ल अब ठिक छ,
त्यो कुन पैसा कहाँ कुन व्यवहारमा खर्च भएको हो, कुन मितिमा लिएको हो, यो मैले तपाईँलाई अघि 2 घन्टा अगाडि मात्रै तपाईँको जर्नलिस्टबाट यो खबर पाएको भए तपाईँको अफिसमा आएर म प्रस्ट्याइन्थेँ।
अब ठिक छ, एक सेकेन्ड। मैले अब तपाईँलाई यसका अन्य विभिन्न तपाईँका लेनदेनका पाटो, मुद्दाको पाटो, अरू सबै पाटोमा पनि मैले केही बेर अगाडि सातो बाटो प्रहरीसँग पनि मैले कुराकानी गरेको छु, अन्य सम्बद्ध व्यक्तिहरूसँग पनि कुराकानी गरेको छु।
एकदम
प्रमाणहरूको लाई हेर्दै नहेरी एकहोरो रूपमा तपाईँ विरुद्ध यो रिपोर्ट बनाइएको छैन। यो तपाईँलाई यसमा विश्वस्त हुन अनुरोध गर्न चाहन्छु। त्यसमा म आउनु परे आउला, तर म तपाईँलाई यो कुरा बताइरहेको छु, तपाईँले अपशब्द बोल्दै थुक्दै थुक्दै हिँड्नुभएको छ। महिला त्यहाँ काम गर्नुहुन्छ, तपाईँलाई त्यो किसिमको त्यो एउटा नैतिकताका हिसाबले पनि तपाईँ जसरी बोलिरहनु भएको छ त्यो शोभा दिन्छ। एउटा महिलालाई जो पसलमा बसेकी छन्, तपाईँको व्यवहार जस्तो सुकै होस्, करोडौँको लेनादेना बाँकी होस्, एक दिन होइन दुई दिन होइन, वरिपरिका आई विटनेसहरू पनि छन्, तपाईँलाई परे म देखाइदिउँला। यी मानिसहरू हामीले धेरैजनासँग बुझेर यो रिपोर्ट गरेका हौँ। यो लिएको दृश्यमा हाम्रो क्यामेरा पर्सन पनि इन्भल्भ हुनुहुन्छ। थुक्दै हिँड्नु भएको छ, अपशब्द गाली गर्नुभएको छ, प्रत्येक दिन गाली गर्नुहुन्छ।
एकदम।
What is this? के हो यो? हजुर, तपाईँको घरमा भएको टिभीलाई अफ गरिदिनुहोस्, त्यसको टिभीको भोल्युम अफ गरिदिनुहोस् न प्लिज, डिले आइरहेको छ।
अब यो कुनै पनि घटनाक्रमको पछाडि चाहिँ त्यसमा केही रहस्य अवश्य हुन्छ भन्ने कुरो आम मानिसमा त्यो कुरा उ नै हुन्छ है, विश्वस्त होइन्छ। तर तपाईँले चाहनुहुन्छ भने उसको यथेष्ट
टिभी अफ गरिदिनुहोस् न, तपाईँको डिले आइरहेको छ, तपाईँको मेरो कन्भर्सेसन स्मुथ भइरहेको छैन। तपाईँको घरको टिभीलाई म्युट गरिदिनुहोस् या अफ गरिदिनुहोस् एकछिन।
म्युट गर्ने,
हजुर, म्युट गरिदिनुहोस् या अफ गरिदिनुहोस् है। सुन्नुहोस् है, हजुर सुन्नुहोस् अब।
म्युट गर्ने है रविजी, सुन्नुहोस् है,
हजुर अब भन्नुहोस्।
म्युट गर्ने। मैले कुनै पनि घटनामा अपशब्दको कुरा गर्नुभयो, भिजुअल देखाउनु भयो, त्योभन्दा यथेष्ट चाहिँ प्रुफ मसँग भिजुअल, स्टिल फोटो र मसँग कुन व्यवहार काममा कति कति पैसा लिएको, फिर्ता गरेको र नगरेको सबै यथेष्ट प्रमाण मसँग छ।
हजुर, यसै गरी तपाईँले जस्तै अपशब्द बोलेको जुन टेलिभिजनमा हामी प्रसारण गर्न सक्दैनौँ, यसै गरी गाली गरेको, गाली गलोज गरेको, थुक्दै हिँडेको भिडियो छ तपाईँसँग।
मसँग स्टिल फोटो छ, त्यो क्यामेरा क्याप्चर गरेर मैले त्यो
स्टिल फोटोमा चाहिँ के छ? टिभी अफ गरिदिनुहोस् भनेको छु मैले तपाईँलाई।
ल भन्नुहोस्,
हजुर, के छ तपाईँको स्टिल फोटोमा के छ?
स्टिल फोटोमा उसले कुन कुन बेलामा आफ्नो चाहिँ उसको हस्बेन्ड चाहिँ नवराज कार्की चाहिँ एउटा जन्म जाँदै नपुसक रहेछ, अन्जानमा चाहिँ हजुरबाहरूले चाहिँ बिहा गर्दै, बुवा चाहिँ एउटा चाहिँ हलो जोत्ने हली, आमा चाहिँ पत्कर सोध्ने भनेर विभिन्न यावत समस्याहरू देखाएर मसँग 10,000 लिने फिर्ताउने, 50,000 लिने फिर्ताउने, अनि लाख लाखमा पारेपछि मलाई नै उल्टो गुमराहमा पारेर उसले पैसा तिर्नुपर्ने यावत चाहिँ अप्ठ्यारो असजिलो भएको कारणले त्यो कुराको खातिर चाहिँ तपाईँको चाहिँ उसले चाहिँ विभिन्न किसिमको प्रपञ्च रचेर अब
पाण्डेजी, प्रहरीसँग मेरो भएको कुराको आधारमा तपाईँले भनेका यी कुराहरू पुष्टि गर्न बाँकी नै रहन्छन्। मैले केही बेर अगाडि कुराकानी गरेको छु, त्यो मुद्दामा म आउँछु, तपाईँलाई मैले बताएको छु। तपाईँ यो कुरा स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न कि एउटा महिलालाई प्रत्येक दिन गाली गलोज गर्दै अपशब्दहरू बोल्दै थुक्दै थुक्दै जाने यो प्रवृत्ति गलत हो, वरपरका सबैले बताएका छन्। यो बारेमा तपाईँ मलाई बताउनुहोस्, यो सही हो? तपाईँलाई सही लाग्छ यो?
यो एकदम असही हो। तर कुनै पनि घटनाक्रमको पछाडि केही न केही रहस्य नभइकन त्यो अवस्था के त हुँदैन।
जति सुकै रहस्य भए पनि वर्षौंसम्म महिलालाई अपशब्द बोल्दै थुक्दै हिँड्ने राम्रो होइन यो।
महिला मेरो पनि छन्, वरपर पनि महिला अन्य पनि छन् रविजी, होइन?
वरपर अन्य महिलाहरू पनि छन्, महिलाहरूलाई अन्यलाई इज्जत पनि गरेका छन्, मलाई पनि इज्जत गरेका छन् र त्यो पछाडि इज्जत त्यसरी चाहिँ त्यो अवस्था निम्तिनुको पछाडि के रहस्य छ भन्ने कुरा त्यो
अनि प्रहरीमा गएर मिलापत्र पटक पटक किन गर्नुहुन्छ? प्रहरीसँग मैले कुरा गरिसकेको छु, प्रहरी अफिसरसँग मेरो भएको कन्भर्सेसन आज म तयार छैन, तर तपाईँलाई चाहिन्छ भने म पठाइदिन्छु। भर्खरै मेरो कुराकानी भएको छ, त्यसको रेकर्डिङ पनि छ। कतिपटक मिलापत्र गरिसक्नु भएको छ। मिलापत्रको अर्थ थाहा छ तपाईँलाई? मिल्नु भनेको के हो?
मिलापत्र 10 चोटि भयो, प्रहरीमा जाने छन्, 3-4 जग्गा उनीहरूको काम भनेको मेरो
मुद्दा चलिरहन्छ, मिलापत्र गर्नुहुन्छ, बाहिर आउनुहुन्छ, थुक्दै हिँड्नुहुन्छ, गाली गर्दै हिँड्नुहुन्छ, के हो यो?
पैसा उल्टो दिनुपर्छ भनेर एक महिनामा 3 चोटि उनीहरू निवेदन लेख्दै पसलमा, पसल भने एउटा देखाउने मात्रै नाम मात्रै हो पसल, उनीहरूको व्यवसाय
सर तपाईँको पैसा पाउनै पर्छ होला, तपाईँले पाउनु पर्छ भने, तर वर्षौंसम्म गाली गलोज गर्दै थुक्दै तिक्दै हिँड्नु कसै, त्यो पनि न्यायोचित हो कि होइन? त्यस बारेमा बताउनुहोस् न।
होइन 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 रवि सर, त्यो होइन एकदमै, तर त्यो एरियामा
त्यो म गर्दिनँ भन्नुहोस् न। म एउटा यति मात्र भन्नुहोस् सर, एक पाण्डेजी एक सेकेन्ड, तपाईँ यति मात्र मलाई यता बताउनुहोस्, अरू अन्य विषयमा हामी कुरा गर्छौँ भनेको छु मैले तपाईँलाई। म आजदेखि उहाँलाई थुक्दै अपशब्द बोल्दै हिँड्दिनँ मात्र भन्न सक्नुहुन्छ? यति भन्नुहोस् मलाई।
त्यो भन्न सक्छु, तर त्यो भन्नुभन्दा अगाडि जुन किसिमको घटना मैले त्यो मेरो व्यवहार भयो नि रवि सर,
ल भन्नुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस्, अहिलेलाई छोडिदिनुहोस्। म यति तपाईँलाई रिक्वेस्ट गरिरहेको छु।
उनीहरूको सबै कुरा छोडिदिएर मेरो मात्रै कुरा लिउँ हो रवि सर।
होइन न, यो म पर्टिकुलर गाली अपशब्द बोल्दै थुक्दै थुक्दै प्रत्येक दिन हिँड्ने विषयलाई लिएर कुरा गरिरहेको छु म। यो बन्द गर्न सकिन्छ?
त्यसको अगाडि त्यो पछिको कुरा हो, त्यो अगाडिको कुरा म कुन बेला बाटोबाट हिँड्छ र कसरी हिँड्छ, के किन्छ, कोसँग बोल्छ भनेर मेरो वरपर जुन किसिमको एउटा समन्वय छ, जोसँग मेरो एउटा फ्रेन्डसिप छ, त्यो एउटा स्वतन्त्र नैसर्गिक नारीको हक अधिकारभित्र पर्ने व्यवहारप्रति उनीहरूले चाहिँ एउटा कुण्ठित तरिकाले व्यवहार गर्ने, कागजले डल्लो पारेर हिर्काउने,
देशमा प्रहरी छैन, प्रशासन छैन, तपाईँले मिलापत्र गरेर आउनुहुन्छ किन?
त्यो प्रहरीमा प्रशासनमा रिपोर्टिङ गरेको छु रवि सर, त्यो यथेष्ट प्रमाणहरू मसँग छ, जुन त्यो तपाईँसँगको कन्भर्सेसनमा मैले त्यो प्रेस गर्नलाई मैले एकदम असमर्थ छु।
अनि सर तपाईँ,
अघि मैले टिभी जर्नलिस्ट सरसँग पनि भने, सम्भव मिल्यो भने मैले यति यथेष्ट प्रमाण छ, तपाईँले सक्नु र चाहनुहुन्छ भने मसँग उसको प्रमाणहरू, उसको कर्तुतहरू सबै मेरो सामु छ।
सर म तपाईँलाई हेर्नुहोस् यो विषयलाई
अब यो सम्भव भएन त्यहाँबाट है
पाण्डेजी तपाईँ लिएर आउनुहोला, पक्कै पनि लिएर आउनुहोला पाण्डेजी। म तपाईँलाई यति कुरा बताइरहेको छु, तपाईँले भोलिदेखि तपाईँ सही हुनुहुन्छ होला, तपाईँलाई हर्जाना तिर्नुपर्छ होला, तपाईँ पीडित मान्छे, तपाईँलाई नै पीडा दिएका यी सबै कुरा होलान्, हुन सक्लान्, एक सेकेन्ड, तर तपाईँले यसरी महिलालाई दुर्व्यवहार गर्दै थुक्दै थुक्दै गाली गर्दै अपशब्द मनपरी तपाईँले बोलेका शब्दहरू प्रसारण गर्न सकिँदैनन्।
एकदम
प्रत्येक दिन त्यहाँ सुन्नु पर्दाखेरि उनका पनि परिवार अथवा आफन्त जो जति छन् त्यसलाई जुन असर परेको छ त्यसका बारेमा म तपाईँलाई सोधिरहेको छु। अन्तिम पटक राम्रोसँग भन्नुहोस्, म भोलिबाट यो सबै चिज यो थुक्ने र गाली गर्ने बन्द गर्छु भनिदिनुहोस् न। अरू कुरा हामी गरौँला, आउनुहोस् भोलि तपाईँ।
त्यो व्यवहार त्यसको सोलुसन छ नि रवि सर, त्यो सोलुसन मबाट भन्दा पनि उनीहरूबाट छ।
हजुर
मेरो जुन खाएको लिएको छ त्यो आरामले एउटा सौहार्दपूर्ण तरिकाले व्यवहार मिलाइदियो भने, त्यो पनि आन्तरिक रूपबाट बाहिरी रूपमा आउनु परेन, मिलाइदियो भने उनीहरू मेरो त्यहाँ चियो चर्चो नगरेर कुन बेला आउँछ, कोसँग बोल्छ, के किन्छ, कुन बेला बाटो हिँड्छ त्यो नगरे भने त्यो हुँदै हुँदैन रवि सर।
सर, तपाईँ कस्तो मान्छे यार, तपाईँलाई एउटा कुरा म सम्झाइरहेको छु, तपाईँ फेरि त्यहीँ आउनुहुन्छ, यो ब्याक एन्ड फोर्थ त्यहीँ नजानुहोस् न। तपाईँ सही नै हुनुहोला, तपाईँको प्रमाणहरू पनि हामी हेरौँला, हामीले भनिसकेको छौँ।
एकदम छ।
यद्यपि एक सेकेन्ड सुन्नुहोस्, यद्यपि हामीले यी तथ्यहरूलाई थाहा नपाइकन तपाईँका लागि रिपोर्टिङ गरेको होइन, त तपाईँलाई म यति मात्र भनिरहेको छु, सुन्नुहोस्।
ए रवि सर, कुरा काटी मैले त्योभन्दा यथेष्ट प्रमाण मसँग अलरेडी टेबलमा छ, यहाँ स्टिल फोटो छ, भिडियो छ, मसँग कुन मितिमा कुन कुन रकम कलम चाहिँ लिएको छ त्यो मसँग प्रुफ छ सर।
भनेपछि भोलि पनि पाण्डेजी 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 भोलि बिहान फेरि उठेर त्यो पसलमा गाली गरेर थुक्दै हिँड्नुहुन्छ?
हजुर सर, मेरो त्यो पसलमा जाने इन्टेन्सन होइन, मेरो त्यो एरियामा मेरो आफ्नो किसिमको छुट्टै
what ever, त्यो बाटो हिँड्दा फेरि गाली गर्दै, महिलालाई गाली गर्दै, अपशब्द बोल्दै थुक्नुहुन्छ कि थुक्नुहुन्न, मलाई यो बताउनुहोस् न।
पुग्नु हुने त्यो एरियामा मेरो उनीहरू चाहिँ टोलबाट चाहिँ एक्लो छन् भने मेरो त्यो टोलमा 20-30 हजारको ट्रान्जेक्सनको व्यवहार छ, जिम क्लब छ मेरो चाहिँ त्यहाँ मोटरसाइकल वर्कसपको चाहिँ उसमा।
पाण्डेजी पाण्डेजी भोलि त्यो बाटो हिँड्दाखेरि फेरि यसै गरी गाली गलोज गरेर अपशब्द बोलेर थुक्दै हिँड्नुहुन्छ?
हजुर सर, त्यो विगतमा पनि हिँडे होइन, त्यो उनीहरूले निम्ताको उपज हो रवि सर है।
पाण्डेजी अन्तिम पटक भोलि फेरि यो बाटो हिँड्दा अपशब्दहरू बोल्दै थुक्दै हिँड्नुहुन्छ?
हजुर सर, त्यो हिँड्ने त मेरो उनै होइन, मेरो आफ्नो संस्कृति कल्चर नै होइन, त्यो उनीहरूबाट निम्तिएको उपज हो। त्यो मैले जुन बोलेँ भन्ने रवि सरलाई लागेको छ।
Thank you sir, thank you. हस् हस्, धन्यवाद पाण्डेजी, तपाईँसँग बिदा माग्छु म, धन्यवाद, धेरै धेरै धन्यवाद। दर्शकहरू, मैले यहाँलाई सुरुमै भनेको थिएँ, अनौठो किसिमको एउटा पीडा छ। पीडितहरूले हामीलाई यथेष्ट प्रमाणहरूसहित, बैङ्कमा भएका चेकहरूको कपीहरूसहित हामीले विभिन्न प्रहरी अधिकारीहरूसँग गरेका कुराकानी र यिनका विविध आधारहरूमा हामीले यो रिपोर्टलाई प्रस्तुत गरेका हौँ। र हामीले कार्यक्रममा रिपोर्टहरू प्रस्तुत गर्दा जसलाई आरोप लागेको छ उनलाई पनि प्रत्यक्ष रूपमा आफ्ना कुराहरू राख्ने मौका जहिले पनि दिइरहेका हुन्छौँ। त्यसै स्वरूप यो रिपोर्ट प्रस्तुत गरेका हौँ।